3 वर्षको उमेर भनेको खेल्ने, हाँस्ने र आमाको काखमा सुरक्षित महसुस गर्ने उमेर हो। तर गरिमाले आफ्नो जीवनको अन्तिम क्षणमा कति डर, कति पीडा र कति असहायता भोग्न पर्यो होला, यो सोच्दा पनि मन काप्छ। गरिमाले न्याय पाउनै पर्छ, दोषीले कानुन अनुसार कडा सजाय पाउनै पर्छ। यसमा कुनै तर पनि छैन, कुनै बहाना पनि छैन। तर आज म यहाँ आक्रोश व्यक्त गर्न मात्र होइन, एउटा अझ ठुलो प्रश्न उठाउन उभिएकी छु। अर्को गरिमा कसरी बचाउने? सभामुख महोदय, यस घटनामा आरोपित स्वयं नाबालक जुवेनाइल भएको विवरण आएको छ। मेरो पहिलो प्रश्न प्रहरी प्रशासनलाई छ, नाबालक आरोपित भएको भिडियो यसरी सार्वजनिक भएर सामाजिक सञ्जालमा फैलिन कसरी दियो? यस्तो जघन्य अपराधलाई भाइरल कन्टेन्ट र सार्वजनिक तमासा बन्न दिन हुँदैन। अपराधीलाई कारवाही गर्नु राज्यको कर्तव्य हो, अपराधलाई प्रदर्शन बनाउनु होइन। तर मेरो अर्को प्रश्न अझै गम्भीर छ। एउटा नाबालक यस्तो भयावह अपराध गर्ने अवस्थामा कसरी पुग्यो? उसको घरको वातावरण कस्तो थियो? विद्यालयले उसको व्यवहारमा कुनै गम्भीर सङ्केत देखेको थियो कि थिएन? उसको मोबाइल र इन्टरनेट प्रयोगमा कसको निगरानी थियो? हाम्रो बालबालिकाको पहुँचमा पुगिरहेको हिंसात्मक र अश्लील सामग्रीबारे राज्य, विद्यालय र अभिभावकहरूको जिम्मेवारी कहाँ छ? यो प्रश्न सोध्नु अपराधीको बचाउ होइन, यो प्रश्न सोध्नु अर्को अपराध रोक्ने प्रयास हो। सभामुख महोदय, हाम्रो कानुन कागजमा कडा भएर मात्रै पुग्दैन। अपराध गर्ने व्यक्तिको मनमा अपराध गरेपछि म उम्किन सक्दिनँ है भन्ने निश्चयता हुनुपर्छ। यसको लागि छिटो अनुसन्धान, बलियो प्रमाण सङ्कलन र समयमै न्याय चाहिन्छ। तर सजायसँगै रोकथाम पनि चाहिन्छ। त्यसैले म सरकारसँग तीनवटा ठोस काम तत्काल सुरु गर्न आग्रह गर्दछु। पहिलो, विद्यमान कानुन र कार्यान्वयनको ग्याप एनालाइसिस गरियोस्। बाल यौन हिंसा र बाल संरक्षण सम्बन्धी कानुन कहाँ पर्याप्त छन्, कहाँ कमजोरी छन् र भएको कानुन किन प्रभावकारी रूपमा लागू भइरहेका छैनन्, तत्काल समीक्षा गरियोस्। दोस्रो, मल्टिडिसिप्लिनरी नेसनल टास्क फोर्स गठन गरियोस्। मनोवैज्ञानिक तथा मनोचिकित्सक, समाजशास्त्री, सामाजिक कार्यकर्ता, बाल संरक्षण तथा बाल अधिकार विज्ञ, प्रहरी, शिक्षक, अभिभावक र स्थानीय बालिका अधिकार कर्मीहरूलाई एउटै टेबलमा ल्याइयोस्। तर यो कार्यदलले प्रतिवेदन बनाएर दराजमा थन्काउने काम भनी नगरोस्। अभिभावकहरूसँग बसोस्, विद्यालयसँग बसोस्, पाठ्यक्रम बनाउने निकायसँग पनि बसोस्। विद्यालयमा उमेर अनुसारको सहमति, कन्सेन्ट, व्यक्तिगत सीमा, पर्सनल बाउन्ड्रिज, सुरक्षित असुरक्षित स्पर्श, सेफ अनसेफ टच र एक अर्काप्रतिको सम्मान र जिम्मेवार डिजिटल व्यवहार, रिस्पोन्सिबल डिजिटल बिहेभियर सिकाइयोस्। शिक्षक र अभिभावकलाई बाल बालिकामा देखिने गम्भीर व्यवहारिक वार्निङ साइन समयमै पहिचान गर्ने क्षमता पनि दियोस्। तेस्रो, बालबालिकामाथि हुने हरेक प्रकारको हिंसामा जिरो टलरेन्स, कागजमा होइन व्यवहारमा लागू गरियोस्। घटना वा जोखिम देखिएपछि परिवारले कहाँ जाने, विद्यालयले कसलाई जानकारी दिने, प्रहरीले कति समयभित्र अनुसन्धान सुरु र जिम्मेवारी कसले लिने स्पष्ट व्यवस्था होस्। सभामुख महोदय, दशकौँदेखि नेपालमा कानुन बनेका छन्, नीतिहरू बनेका छन्, आयोग, समिति र अभियान पनि बनेका छन्। अब अर्को समिति बनाएर मात्रै हाम्रो जिम्मेवारी पुरा हुँदैन। अब चाहिएको छ समय सीमा, जिम्मेवार निकाय, आवश्यक बजेट र मापन गर्न सकिने परिमाण सहितको गम्भीर कार्यान्वयन। सरकार, विद्यालय र अभिभावकले छुट्टा छुट्टै होइन, सँगै जिम्मेवारी लिनुपर्छ। एउटा 3 वर्षकी छोरीलाई हामी फर्काउन सक्दैनौँ, तर अर्को 3 वर्षकी छोरीलाई बचाउन सक्छौँ। गरिमाको न्याय एउटा परिवारको न्याय मात्र होइन, यो नेपालको हरेक छोरी सुरक्षित भएर बाँच्न पाउने अधिकारको प्रश्न हो। गरिमालाई न्याय दिउँ, तर त्यही नरोक्यौँ। गरिमाको लागि न्याय माग्नु हाम्रो कर्तव्य हो। नेपालको अर्थतन्त्र किन कमजोर हुँदैछ? किन उद्योग खोल्न छोडिएको छ? किन भएका उद्योग पनि टिक्न सङ्घर्ष गरिरहेको छ? यसका धेरै कारण छन्, तर आज म तीमध्ये एउटा गम्भीर विषय चोरी पैठारीको बारेमा बोल्न चाहन्छु। खुला सिमानाबाट दैनिक रूपमा अरबौँ रुपियाँको अवैध सामान बिना कर, बिना कागजात, बिना नियन्त्रण नेपाल भित्रिरहेको छ। राज्यले दिनौँ अरबौँ रुपियाँको राजस्व गुमाइरहेको छ। कानुनी उद्योगहरू मर्दैछन् र बजार केही बिचौलियाको नियन्त्रणमा गइरहेको छ। यो केवल आर्थिक समस्या मात्रै होइन, यो गम्भीर नेक्सस हो। सम्माननीय सभामुख महोदय, आज उद्योगीले दुईवटा युद्ध लडिरहेको छ, एउटा अनअथोराइज्ड ट्रेडसँग, अर्को चोरी पैठारीसँग। नियम पाल्ने उद्योगी कर तिर्छ, प्रक्रिया पुरा गर्छ, तर नियम नमान्नेले सस्तोमै बजार कब्जा गर्छ। के हामी अझै पनि यस्तो अन्यायलाई निरन्तरता दिने हो? अब कडा निर्णय लिनै पर्ने समय आएको छ।
चोरी पैठारी रोक्नको लागि केवल नारा होइन, कडा अनुगमन चाहिन्छ। अनुगमन गर्ने निकायलाई स्पष्ट केपिआई र ओकेआर दिइनुपर्छ। जिम्मेवारी तोकिनुपर्छ, परिणाम अनिवार्य हुनुपर्छ। अनुगमन कागजमा होइन, ग्राउन्डमा देखिनुपर्छ। सम्माननीय सभामुख महोदय, आज उद्योग खोल्नेको हिम्मत घट्दै गएको छ। चलिरहेको उद्योग पनि प्रतिस्पर्धा गर्न नसकेर थाकेको छ। यसको असर कमजोर अर्थतन्त्र, घट्दो रोजगारी र विदेशिनी युवा। तर लाभ कसलाई? त्यही बिचौलियाहरूलाई, जसको पहुँच छ, जसको नेक्सस छ। अब यो नेक्सस तोड्नै पर्छ। म यस सदन मार्फत माननीय अर्थमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यदि आजै कडा कदम चालिन्छ भने उद्योग बच्छ, राष्ट्र बन्छ अनि अर्थतन्त्र बलियो हुन्छ र हाम्रो युवा शक्ति आफ्नै देशमा भविष्य देख्न थाल्छ। तर यदि अझै पनि कार्यान्वयन भएन भने हामी केवल बोल्ने तर परिवर्तन गर्न नसक्ने संसद हुनेछौँ। इतिहासले हेर्दैछ सम्माननीय सभामुखज्यू, हामी निर्णय गर्ने पुस्ता हौँ कि केवल कुरा गर्ने? अब निर्णय गर्ने समय हो, अब परिणाम दिने समय हो। मेरो मनमा एकातिर समृद्ध नेपालको सपना छ, अर्कोतिर उद्योग व्यवसायीहरूले भोगिरहेको पीडा र निराशाहरू। आज म उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट र कार्यक्रममाथि आफ्नो धारणा राख्न यहाँ उपस्थित भएकी छु। जोन एफ केनेडीले भनेका थिए, "A rising tide lifts all boats", अर्थात् अर्थतन्त्रको समग्र विकास हुँदा त्यसको लाभ उद्योग, व्यवसाय, श्रमिक, किसान र आम नागरिक सबैले प्राप्त गर्छन्। सभामुख महोदय, नेपालमा त्यो ज्वार सृजना गर्ने क्षेत्र उत्पादनमूलक उद्योग नै हो। उत्पादनमूलक उद्योगले नै उत्पादन, आयात प्रतिस्थापन, रोजगारीको अवसर र सृजना गरी अन्य क्षेत्रको साथै समग्र आर्थिक विकास गर्नेछ। तर सभामुख महोदय, देश डेढ दशक अघिदेखि जिडिपीमा उत्पादन क्षेत्रको योगदान 6.29% थियो, जुन आज घटेर 5.72 प्रतिशतमा खुम्चिएको छ। यो तथ्याङ्कले स्पष्ट भन्छ, हामी उत्पादन गर्ने देशबाट बिस्तारै युवा निर्यात गर्ने र वस्तु आयात गर्ने बजारमा परिणत हुँदैछौँ। उद्योग विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 461 दर्ता भएका छन्, जुन गएको आर्थिक वर्षको तुलनामा 120 कम हो। यसले पनि उद्योग र उद्योगीहरूको पीडा देखाउँछ। सभामुख महोदय, एउटा उद्योग खोल्नु भनेको केवल सटर भाडामा दिनु मात्रै होइन, यो सयौँ परिवारको चुलो बाल्नु हो। तर महँगो लजिस्टिक, झन्झटिलो प्रशासनिक प्रक्रिया र नीतिगत अस्थिरताले उद्योगीहरूलाई थिचेको छ। सभामुख महोदय, यस मन्त्रालयको निम्न कार्यक्रमहरूको म हार्दिक स्वागत र धन्यवाद गर्दछु। उत्पादन आधारित प्रोत्साहन, प्रोडक्सन बेस्ड इन्सेन्टिभ कार्यक्रमको कार्यान्वयनले स्वदेशी उत्पादनलाई नयाँ गति दिनेछ। नोम्याड भिजा सम्बन्धी प्रवर्धनात्मक कार्यक्रमले नेपालमा रिमोट वर्क र फ्रिल्यान्सिङको सम्भावना उजागर गर्नेछ। निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीतिको कार्यान्वयन, सरकार र निजी क्षेत्रबीच औद्योगिक संवाद श्रृङ्खला र मेक इन नेपाल अभियान, यी सबै सरकारको दूरदर्शिताको प्रमाण हो। त्यसैगरी औद्योगिक तथा लजिस्टिक गुरु योजनाको कार्यान्वयन, निर्यातजन्य उत्पादनको लागि सिप विकास तालिम र हरित ऊर्जा तथा एनडिसी कार्यक्रमहरूको अध्ययन, यी सबैले दिगो औद्योगिक विकासको आधार बनाउँछ। विशेष गरी महिला उद्यमशीलताको सन्दर्भमा काभ्रेको पाँचखालमा महिला उद्यमी विशेष औद्योगिक ग्राम, भीमसेन थापा गाउँपालिकामा सीमान्तकृत महिलाहरूको लागि आय आर्जन कार्यक्रम र हस्तकला निर्यातको लागि सिप विकास तालिम, यी कार्यक्रमहरूले महिला सशक्तिकरणको मूर्त उदाहरण बन्नेछ। सभामुख महोदय, यी सकारात्मक पहलहरूलाई थप प्रभावकारी बनाउन म केही रचनात्मक सुझावहरू राख्न चाहन्छु। पहिलो, साना तथा मझौला उद्योगहरूको लागि औद्योगिक विद्युत महसुल र आन्तरिक ढुवानी लागत घटाउन ठोस कदम चालिनु आवश्यक छ। उत्पादन मुलुक र निर्यात मुलुक उद्योगलाई स्पेसल ट्यारिफमा विद्युत उपलब्ध गराइयोस्। दोस्रो, कच्चा पदार्थ र तयारी वस्तुको भन्सार दरमा हाल एक तहको फरक पर्याप्त छैन। स्वदेशी उद्योग बचाउन यो फरक कम्ती मिनिमम दुई तहको हुनुपर्छ र सम्पूर्ण उद्योगको मुख्य कच्चा पदार्थ पहिचान गरी आवश्यक कदम चालिनु पर्दछ। साथै कतिपय उत्पादनमूलक उद्योगको लागि अत्यन्तै महत्त्वपूर्ण कच्चा पदार्थको अझै पनि पर्याप्त रूपमा पहिचान र सम्बोधन हुन सकेको छैन। उद्योगको वास्तविक लागत, संरचना र मूल्य अभिवृद्धिको आधारमा यस्ता सामग्रीहरूको पुनः समीक्षा गर्न आवश्यक देखिन्छ।
नेपालको औद्योगिक आधार अझै सानो र विकासशील अवस्थामा रहेकोले स्वदेशी उद्योगहरूलाई उचित संरक्षण, प्रोत्साहन र प्रतिस्पर्धी वातावरण प्रदान गर्नु भनेको राज्यको प्राथमिक दायित्व हुनुपर्दछ। तेस्रो, हाल जिडिपीको 0.2% मात्र रहेको प्रत्यक्ष वैदेशिक लगानी बढाउन ठोस एफडिआई आकर्षक कार्यक्रमहरू ल्याउन जरुरी छ। चौथो, डोल्पा लगायत कर्णाली प्रदेशमा बहुमूल्य जडीबुटी, यार्सा गुम्बा, जटामसी प्रशोधन बिना कौडीको भाउमा बाहिरिँदैछन्। यी जडीबुटीहरूको सङ्कलन, प्रशोधन र ब्रान्डिङको लागि आधुनिक प्रशोधन केन्द्र र भण्डारकरण गृह तत्काल स्थापना गरियोस्। पाँचौँ, उद्योग विभागको वान स्टप सर्भिसलाई प्रभावकारी बनाई उद्योगको सम्पूर्ण सेवाहरू एकै स्थानबाट पाउने सुनिश्चित गरियोस्। सभामुख महोदय, उद्योग बच्यो भने रोजगारी बढ्छ, रोजगारी बच्यो भने युवा बच्छन् र युवा बच्यो भने मात्रै यो देश बन्छ। के हामी हाम्रो युवाहरूलाई सधैँ खाडीमा सस्तो श्रम बेच्न पठाउने हो कि आफ्नै माटोमा उद्योग खोलेर रोजगारी सृजना गरेर स्वाभिमानको साथ बाँच्ने अवसर दिने? डोल्पाको जडीबुटीदेखि सहरको स्टार्टअपसम्मको आज राज्यको इमान्दार साथ खोजिरहेका छन्। तर सभामुख महोदय, कानुन कति राम्रो छ भन्ने कुरा कागजले होइन, त्यसको कार्यान्वयनले प्रमाणित गर्दछ। म आज यहाँ केवल सैद्धान्तिक कुरा गर्न उभिएकी होइन। एउटा अङ्ग्रेजीमा भनाइ छ सभामुख महोदय, "Only the wearer knows where the shoe pinches." एक उद्योगीको अनुभव बोकेर संसदमा आएको व्यक्तिको नाताले उद्योगीले भोग्ने व्यवहारिक कठिनाई पनि यस सदनमा राख्नु मेरो जिम्मेवारी हो। खानी क्षेत्रमा लगानी गरेका धेरै उद्योगीहरूसँग कुरा गर्दा उहाँहरूको एउटै गुनासो सुनेको छु, वर्षौँ लगानी गर्दा पनि सरकारी प्रक्रिया टुङ्गिँदैन, मन्त्रालय र विभागबीच समन्वय हुँदैन, मापदण्ड फेरिरहन्छ, फाइल वर्षौँसम्म अड्किरहन्छ, वातावरणीय अध्ययन स्वीकृत भइसक्दा पनि प्रतिक्रियामै त्यसको म्याद सकिने अवस्था आउँछ। तर ब्याङ्कको ब्याजले सरकारको निर्णय कुरेर बस्दैन सभामुख महोदय। करोडौँको कर्जाको ब्याज बढिरहन्छ, उद्योग सञ्चालन हुन पाउँदैन र अन्त्यमा उद्योगी नै कालो सूचीमा पर्ने जोखिममा पुग्छ। ढिलाइ राज्यको, तर त्यसको मूल्य उद्योगीले तिर्नुपर्ने यो अवस्था अन्त्य हुनैपर्छ सभामुख महोदय। अर्को महत्त्वपूर्ण विषय हाम्रो आफ्नो भूमिभित्र रहेको खनिज सम्पदा हो। सरकारी विवरणमै नेपालमा सुन, चाँदी लगायत विभिन्न धातु तथा बहुमूल्य पत्थरको सम्भावना रहेको उल्लेख छ। तर सम्भावना हुनु र वास्तवमा नै कति खनिज छ, निकाल्न सम्भव छ कि छैन भनेर प्रमाणित हुनु फरक कुरा हो। त्यसको लागि वैज्ञानिक खोज, अनुसन्धान, प्रविधि र लगानी चाहिन्छ। त्यसैले मेरो आग्रह छ, राष्ट्रिय सम्पदाको स्वामित्व र नियन्त्रण राज्यकै रहोस्, तर स्पष्ट कानुन र कडा मापदण्ड बनाएर निजी क्षेत्रको लगानी, प्रविधि र अनुभवलाई पनि खोज तथा अनुसन्धानमा सहभागी हुने बाटो खोलौँ। खनिज भेट्यो र त्यसलाई निकाल्न सम्भव भयो भने राज्यले कर र रोयल्टी पाओस्, स्थानीय समुदायले लाभ पाओस्, रोजगारी सृजना होस् र देशको आयात घटोस्। सभामुख महोदय, सम्पदा जमिन मुनि मात्रै भएर देश धनी हुँदैन। त्यसलाई देश र जनताको हितमा उपयोग गर्न सके मात्रै त्यो समृद्ध बन्छ।